मान्य श्री दिलेन्द्र प्रसाद बडु, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, आज मात्रै सुर्खेतबाट बिहान 2 बजे उडेको कार्गो उडानमा रहेको मकालु एयरको एउटा विमान दुर्घटना भएको दुःखद समाचार प्राप्त भएको छ। जानकारी भए अनुसार 6 बजेर 27 मिनटसम्म ऊ आफ्नो सम्पर्कमा रहेको थियो र त्यसपछि सम्पर्कविहीन भएको छ। अहिले खोजबिन गर्दा त्यो विमान हुम्लाको कुनै जङ्गली क्षेत्रमा 3 टुक्रा भएर छेदविच्छेद भएको अवस्थामा र त्यसमा पाइलट दलका दुईटै किरण भट्टराई र आदित्य नेपाली दुवैको ज्यान बितेको, दुवै बितेको खबर, दुःखद खबर छ। म उहाँहरू दुवैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु भने आफन्तजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। तर यो गम्भीर दुर्घटना पटक पटक दोहोरिने अवस्था रहेको छ। केही दिन अगाडि, केही समय अगाडि मकालु एयरकै अर्को एयरक्राफ्ट पनि दुर्घटना भएको थियो। यो सिङ्गल इन्जिन भएका एयरक्राफ्टहरू चलाउन नपर्ने अवस्था हो कि यस कारणले सिङ्गल इन्जिन भएकाहरूको बढी दुर्घटना हुने एउटा अध्ययनले पनि देखाएको छ। यसलाई रोक्नुपर्ने हो कि अथवा यसप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा फेरि अर्को विमान दुर्घटनाकै छ। 2074 साल फालगुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बाङ्ग्ला एयरलाइन्सको एयरक्राफ्ट दुर्घटनाग्रस्त भएको थियो। त्यसमा तत्काल 49 जना यात्रुहरूको निधन भएको थियो, जसमध्ये 22 जना नेपाली नागरिकहरू थिए र उपचारको क्रममा 2 जना अरू बित्दा 51 जनाको मृत्यु भएको थियो। अहिलेसम्म उनीहरूले क्षतिपूर्ति र बिमाको रकम पाउन सकिरहेको अवस्था छैन। तत्काल एउटा जाँचबुझ समिति बनेको थियो, त्यसको रिपोर्ट के आइरहेको छ, कति उसको समय थियो त्यो पनि जानकारी छैन। तर त्यसको टिओआर भन्दा बाहिरको विषय रहेछ यो क्षतिपूर्ति र बिमाको कुरा। क्षतिपूर्ति र बिमामा जानकारी भए अनुसार ती मृतकका परिवारहरूबाट आज एउटा वेदनाका साथ जानकारी उनीहरू गराइरहेछन् के भने त्यो एयरक्राफ्टमा चढ्ने यात्रुहरूका प्रति विभेद छ र विदेशी नागरिकहरू जो यात्रु थिए त्यसमा बिते उनीहरूले 1,50,000 युएस डलर पाउँदैछन् भने नेपाली नागरिकहरूले 20,000 डलर मात्रै पाइरहेको यत्रो ठुलो विभेद नेपाली नागरिकहरूका प्रति, एउटै एयरक्राफ्टमा चढ्ने यात्रुहरूलाई यत्रो ठुलो विभेद र यत्रो ठुलो अन्यायको अवस्था किन रह्यो? हामीले जानकारी भएअनुसार मोन्ट्रियल कन्भेन्सन अनुसार नेपाल सरकारले बनाउनु पर्ने कानुन नबनाएका कारण पनि देखाइरहेका छन्। यसको कारणका स्वरूपमा यो किन यस्तो भएको हो, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसको सँगै यही वैशाख 30 गते कैलाली र कञ्चनपुरका धेरैजसो ठाउँमा अत्यन्त तीव्र गतिका साथ आएको हावा र हुरीले त्यहाँको आँपहरू, लिचीहरू र तरकारीहरू ठुलो मात्रामा क्षति भएको छ। सरकारले को ध्यान गम्भीरतापूर्वक आकर्षण गराउन चाहन्छु र त्यसको क्षतिपूर्तिका सँगसँगै त्यहाँको धेरै ठुलो स्कुलका बिल्डिङहरू जस्ताका छानाहरू उडाएर लगेको छ भने कतिपय घरहरू पनि उडाएका कारण व्यक्तिहरू विस्थापित भएका छन्। त्यतातिर पनि सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, अन्तमा दार्चुलाको 2070 साल असाढको 2 र 3 गते आएको भीषण बाढीपछि विस्थापित भएकाहरूले नेपाल सरकारको सम्झौता मन्त्रीमण्डलको निर्णय समेत भइसकेको अवस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट उनीहरूले आफ्नो घर निर्माणको निमित्त र क्षतिपूर्तिका निमित्त पाउनुपर्ने रकम अझै कहिले पाइरहेको छैन र सहुलियत दरमा ऋणको सुविधा दिने मन्त्रीपरिषदको निर्णयलाई पनि वाणिज्य ब्याङ्कले व्यवस्था गरिरहेको छ। त्यतातिर पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।